कतै तपाईले पनि यी गल्तीहरू गर्नुभएको त छैन? होसियार, तपाईलाई पनि चिनी रोग लाग्न सक्छ, मधुमेह हुन सक्छ। अहिले धेरै मानिसहरूमा चिनी रोग अर्थात् मधुमेह लाग्ने गरेको पाइएको छ। यो रोगले धेरै मान्छेहरूलाई सताएको छ। पहिले पहिले चिनी रोग अर्थात् मधुमेह भनेको बुढेसकालको रोग, मोटो मान्छेको रोग भनेर चिनिन्थ्यो, तर अहिले त्यस्तो छैन। समय बिल्कुलै फरक छ। मधुमेह भन्ने, चिनी रोग भन्ने बालक, युवादेखि वयस्क सबै उमेरका मानिसमा, चाहे मोटो चाहे दुब्लो पातलो, हरेक मान्छेमा देखा पर्न थालेको छ। यो रोगका कारण मानिसको ज्यानै जान सक्ने र बाँचिए पनि सधैँ मुख बारिराख्नुपर्ने, सधैँ औषधि खाइराख्नुपर्ने तथा यो रोगले अरू धेरै दीर्घ रोगहरू पनि शरीरमा भित्र्याउने भएको कारणले सबैले समयमै सचेतना अपनाउनु जरुरी देखिन्छ भन्ने अर्थमा आजको यो भिडियो मैले तपाईका लागि तयार गरेको। फेरि जान्ने भयो, डाक्टर भयो, यो फलानो भयो भन्नतिर नलाग्नुहोस्, यो केवल सचेतनाका लागि तयार गरेको विशेष सामग्री हो। मधुमेह मुख्यतया मेटाबोलिजमको विकारको कारणले हुने गर्छ। यो एक यस्तो प्रक्रिया हो जसले शरीरमा खानेकुरालाई ऊर्जामा परिवर्तन गर्छ। सोही ऊर्जा हाम्रो शरीर सञ्चालन र दैनिक कार्यमा उपयोग हुन्छ। यसले शारीरिक वृद्धि, प्रतिरोधात्मक क्षमता र प्रजननका लागि विशेष सहयोग गर्छ। हामीले खाएको खानेकुरा पेटमा पुगेपछि त्यो इन्धनमा परिणत हुन्छ, रूपान्तरण हुन्छ, जसलाई ग्लुकोज भनिन्छ। यो रक्त कोशिकाको माध्यमबाट शरीरको लाखौँ कोशिकामा पुग्छ र त्यो ऊर्जाका रूपमा प्रयोग हुन्छ। मेरो प्रिय महोदय, हाम्रो शरीरमा पेटको पछिल्तिर एउटा ग्रन्थि हुन्छ जसले इन्सुलिन उत्पादन गर्छ। त्यसैले ग्लुकोजलाई शरीरको कोशिकामा त्यसैले पुर्याउँछ। यदि उक्त ग्रन्थीले इन्सुलिनको उत्पादन गर्न छोड्यो वा कम उत्पादन गर्न थाल्यो भने त्यही अवस्थामा मान्छेलाई मधुमेह भएको भनेर भनिन्छ, चिनी रोग भएको भनिन्छ। हेर्नुहोस्, हाम्रो शरीरमा जुन इन्सुलिन उत्पादन गर्न हैन ग्रन्थीले, जुन एउटा ग्रन्थि हुन्छ, त्यो ग्रन्थीले इन्सुलिन उत्पादन गर्न छोड्यो अथवा कम उत्पादन गर्न थाल्ने बित्तिकै सुगर, मधुमेह सुरु हुन्छ। यसरी ग्लुकोज उत्पादन भएपछि त्यो ऊर्जामा परिवर्तन हुँदैन। मधुमेह हुनुमा आफ्नो जीवनशैली, खानपान लगायतका कारणले हुने गर्छ। त्यस्तोमा अब दैनिक जीवनमा गरिने कतिपय गल्तीले मधुमेह हुन्छ, चिनी रोग हुन्छ। अब म ती कुराहरू बताउँछु जुन गल्तीहरू हामीबाट भइरहेका हुन्छन्, जान अनजानमा के के गल्तीहरू हुन् त ती आउनुहोस् जानिराखौँ। हामीबाट कस्ता गल्तीहरू भएका हुन्छन् त? अबेर खाना खाने बानी भनेको एउटै टाइममा खाना नखाने बानी, चाहे बच्चा, चाहे युवा, चाहे वयस्क। कतिपय मान्छेहरू बेलुका अबेरसम्म खाना नखाने है र खाना खाए लगत्तै घुप्लोको सुतिहाल्ने, यो बानी गर्नाले पनि शरीरको तौल बढ्छ हैन। साथै यस्तो बानीले गर्दा ब्लड सुगरको सन्तुलन बिग्रन्छ शरीरमा र मधुमेहको खतरा एकदमै बढी हुन्छ। कृपया यो गल्ती गर्न हुँदैन। भोजनको टाइम एउटै बनाउनुहोस्, एउटै समयमा खाने बानी बसाल्नुहोस् जहिले पनि। अर्को कुरा, खाजा नखाने बानीले पनि मान्छेलाई धेरै नोक्सानी गरेको हुन्छ। कतिपय मानिसहरू बिहान वा दिउँसो खाजा खाँदैनन्, एकैचोटि खाना खान्छन्। यसरी अबेरसम्म भोको बस्दाखेरि शरीरमा इन्सुलिनको स्तर नियन्त्रण हुँदैन र ब्लड सुगरको स्तर नियन्त्रण हुन गाह्रो हुन्छ मेरो प्रिय महोदय। त्यसैले खाजा खाने केही थोरै चिज मात्रै भए पनि खाने बानी बसाल्नुहोस्। र अर्को तेस्रो कुरा हो अस्वस्थकर खाना। आफ्नो दैनिक खानामा सन्तुलित र स्वस्थ खाना नखाएमा पौष्टिकताको अभाव हुन जान्छ र पनि मधुमेह हुन्छ। तसर्थ नियमित रूपमा गेडागुडी तथा हरियो साग सब्जीको समावेश आफ्नो भोजनमा गर्ने गर्नुपर्छ। अर्को कुरा, यो चिनीजन्य खानेकुरा, सबैभन्दा जान्नुपर्ने कुरा, चिनीजन्य खाद्य पदार्थ वा चिनीजन्य कुनै पनि पेय पदार्थमा जुनमा चिनीको मात्रा एकदम बढी हुन्छ, जसले शरीरमा क्यालोरी बढाउँछ, यसबाट तौल बढ्छ र मधुमेह, डायबिटिजको खतरा एकदमै धेरै हुन्छ। त्यसैले यो विशेष गरी कोल्ड ड्रिङ्कहरूमा प्रयोग भएको अथवा कुनै त्यस्ता खाद्य सामग्रीहरू जसमा चिनीको अधिक प्रयोग भएको छ। अर्को, स्न्याक्स खाने बानी पनि बहुत खतरा हो मेरो प्रिय महोदय। कतिपय मानिसहरूको दैनिक रूपमा अत्यधिक मात्रामा स्न्याक्स खाने बानी हुन्छ। यस्तोमा धेरै क्यालोरीयुक्त स्न्याक्सको सेवनले शरीरमा बोसो बढाउँछ र फेरि उही चिनी रोग निम्त्याउँछ, उही मधुमेह निम्त्याउँछ। अर्को कुरा सुन्नुहोस्, धेरै आराम गर्ने बानी पनि खतरा हो है। प्राय सहरी क्षेत्रमा र कार्यालयको काम गर्नेहरू खाना खाइसके लगत्तै घन्टौँ आराम गर्छन्। विशेष गरी हैन यो शारीरिक रूपमा अलिकति एक्सर्साइज व्यायाम नगर्ने हैन र विशेष गरी टेबल वर्क गर्ने, आराम नगरे पनि हैन जिउलाई भारी नपर्ने ओर गरिरहेका हुन्छन् मान्छेहरू, विशेष गरी कतिपय ठाउँमा हैन जिउलाई भारी पर्ने काम गर्ने हो। तर के हुन्छ, सहरी क्षेत्रहरूमा विशेष गरी जागिरे जीवन बिताइरहेका मान्छेहरू आराम नगरे पनि जिउलाई भारी नपर्ने काम गर्ने हैन, र श्रम बिना लामो समय आराम गर्दा शरीरमा बोसो बढ्छ, मधुमेहको खतरा हुन्छ भन्ने कुरालाई बिर्सिदिने। अब काम आफ्नो पेसा जागिर पनि शारीरिक कुनै पनि कसरत व्यायाम नपर्ने, शरीरलाई हैन त्यो कुनै पनि रूपले प्रेसर नपर्ने, शारीरिक दबाब नपर्ने खालको जागिर पेसा अनि एक्सर्साइज व्यायाम पनि छैन, के होला त? अब त्यो मधुमेहको खतरा उसलाई नभएर कसलाई हुन्छ? अर्को कुरा हो यो फलफुल सलाद आदि नखाने बानीले पनि हामीलाई के हुन्छ, शरीरमा मधुमेह हुने खतरा बढी हुन्छ। खानामा सलादको मात्रालाई समावेश अनिवार्य रूपमा गरौँ। सलादमा फाइबरको मात्रा बढी हुने भएको कारणले यसले हाम्रो शरीरमा ब्लड सुगरको स्तर नियन्त्रण गर्नमा पनि ठुलो मद्दत गर्दछ। सुगर, मधुमेह, डायबिटिज मजाक होइन है हजुर। यसले उच्च रक्तचापदेखि, शारीरिक कमजोरीदेखि, यौन क्षमता नष्ट गर्नेदेखि लिएर मृगौला ड्यामेज गर्ने समेत है, मृगौला ड्यामेज गर्ने अथवा मृगौला फेल हुने समेत परिस्थिति आउने भएको कारणले कृपया लापरवाही नगरौँ। सन्तुलित भोजन, पर्याप्त पानी, व्यायाम, योग, ध्यान, प्राणायाम गर्ने बानी बसालौँ। हामी 24 घन्टामा 1 घन्टा है, कृपया जाँदा जाँदै यति अनुरोध गर्छु, 24 घन्टामा 1 घन्टा मात्रै आफूलाई माया गर्नुहोस्। दुनियाँलाई माया गर्छौँ भन्छौँ हामी, म तिमी बिना बाँच्नै सक्दिनँ, म तिमीलाई अधिक माया गर्छु, तिमी मेरो सबथोक हौ, तिमी मेरो सर्वस्व हो भन्न हामी तयार रहनेहरू कृपया पहिले आफूलाई माया गरौँ। 24 घन्टामा दैनिक 1 घन्टा मात्रै आफूलाई माया गरौँ। त्यो आफूलाई माया गरौँ भनेको के हो? राम्रो लुगा लगाउने, मेकअप गर्ने कुरा गरेको छैन मैले। हाम्रो शरीरलाई दुःख दिनु पर्यो के। यो शरीर भनेको त रबर जस्तो, जति तन्कायो त्यति तन्किन्छ। कृपया 1 घन्टा मात्रै भए पनि शारीरिक कष्ट, शरीरलाई कष्ट दिने प्रयास गरौँ हैन। कसरी हुन्छ? योग, ध्यान, प्राणायाम, व्यायाम गर्ने आदत बसालौँ। यसले हाम्रो हैन आयु लामो गराउँछ, हामीलाई स्वस्थकर जीवन बाँच्नमा सघाउँछ है त हजुर। यति कुरा हैन। यो आज जुन विषय सामग्री मैले तपाईँका लागि प्रस्तुत गरेँ, यी कुराहरूलाई सकारात्मक रूपमा लिएर आफ्नो जीवनशैलीमा केही न केही बदलाव पक्कै पनि ल्याउनुहुनेछ भन्ने मलाई विश्वास छ। यति अनुरोध गरेँ र आजको विषय सामग्री कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्न अनुरोध गरेँ र अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै बिदा मागेँ। जय होस्।